संघीय नेपाल लगानी र समृद्धिको अवसर। देशभरका उद्यमीहरूको राष्ट्रिय शिखर सम्मेलन नेपाल अन्टरप्रेनरसिप समिट 2019। नेपालमा उद्यमशीलता विकास बारेको छलफल। संघीय नेपालमा लगानी र समृद्धिको अवसर। युवा उद्यमीहरूको विकास र प्रतिस्पर्धा। Journey to success, leading for change.
आयोजनाको निम्ति पनि सहयोग छ भन्ने मेरो विश्वास छ र मैले नेपाल सरकारसँग यहाँ दुवै मन्त्रीज्यूहरू हुनुहुन्छ र म प्रधानमन्त्रीजीसँग पनि यसमा सरकारको तर्फबाट सहयोग र सहभागिता दुईटै रहोस् र यसले दिने सन्देश देशभरि एउटा नयाँ सन्देश हुन्छ भन्ने विश्वास सहित मैले त्यो छलफल उहाँहरूसँग गर्ने विश्वास पनि तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। बिहानदेखि तपाईहरू लगातार छलफल गरिराख्नु भएको छ। मलाई अलिकति हिचकिचाहट पनि छ, मैले कतै लामो पो हुन जाने हो कि तपाईहरू थाकिसक्नुभयो होला। बिहान 9 बजेदेखि अहिले अब 8 बजे बेलुका लगातार छलफल गर्ने भन्ने कुरा चाहिँ आफैमा पनि चाहिँ बोझिलो काम नै हो। मैले हरिभक्तजीले भन्नुभयो हामी धैर्यतापूर्वक बसेका छौँ, बस्न सक्छौँ चाहिँ भन्नुभयो। मैले भने तपाईँ त सक्नुहुन्छ, सबै सक्ने खालकै हुनुहुन्छ त भन्दा सबै हुनुहुन्छ भन्नुभयो उहाँले। सबैको तर्फबाट पनि तपाईँहरूको धैर्यताको लागि, तपाईँहरूको तत्परताको लागि तपाईँहरू सबैलाई पनि म राजनीतिक नेतृत्वको हैसियतले धन्यवाद भन्न चाहन्छु। अहिले म दुई तीनटा कुरामा मात्रै यहाँहरू सबैको ध्यानाकर्षण गराउनुको साथै मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त हामीलाई यति बेला चाहिएको कुरा चाहिँ हाम्रो सोचमा, हाम्रो मानसिकतामा कुनै खालको कन्फ्युजन नरहने वातावरण बनाउने कुरा। हामीले धेरै ठुलो मेहनतपछि भनौँ, धेरै लामो सङ्घर्षपछि भनौँ, एउटा नयाँ राजनैतिक वातावरण बनाएका छौँ र यो आफैमा एउटा ठुलो ऐतिहासिक राजनैतिक परिघटनाको रूपमा रहेको छ। र देशमा राजनैतिक स्थिरता नभइकन विकासलाई गति दिन सम्भव हुँदैन भन्ने एउटा सार्वभौम नियम जस्तै कुरा हो। त्यो वातावरण बनाउन हामीले धेरै मेहनत गर्यौं, धेरै सङ्घर्ष गर्यौं, धेरै बहस र छलफलहरू गर्यौं र अहिले देशमा एउटा नयाँ राजनैतिक वातावरण बनेको छ। र यो 2007 सालको या 2036 साल पछिको जनमत सङ्ग्रहको या 2046 साल पछिको पञ्चायतको अन्त्य र बहुदलीयताको सुरुवात जस्तो मात्रै राजनैतिक परिघटना होइन। यो पटकको यो ठुलो सिस्टम परिवर्तनको कुरा हो। सिस्टम नै परिवर्तन भएको छ। पहिला पहिला राजनैतिक परिवर्तन त भयो, तर गुणात्मक ढङ्गले सिस्टम र संरचना परिवर्तन भएको थिएन। यो पटक हामीले सिस्टम परिवर्तन गरेका छौँ। राजतन्त्रात्मकबाट गणतन्त्रात्मकमा, एकात्मकताबाट सङ्घात्मकतामा, समावेशी लोकतन्त्रका केही फन्डामेन्टलहरूमा र समानुपातिक प्रतिनिधित्वको प्रणाली सहित जनता सार्वभौम सत्ता सम्पन्न पहिलो पटक जनतालाई नै सम्पूर्ण रूपले चाहिँ अधिकार सम्पन्न बनाइएको छ। त्यही यो बुझाइमा एकरूपता पहिलो आवश्यकता ठान्छु म चाहिँ। र यो चिज हामीले किन गर्यौं त भने हामीले जनताको बृहत्तर हितको निम्ति, देशको तीव्र गतिमा आर्थिक विकास गर्नको निम्ति, समृद्धिको एउटा नयाँ यात्रातिर देशलाई लैजानको निम्ति गरिएको हो। यी सबै परिवर्तन भित्रको अन्तर्निहित मर्म भनेको छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा देशलाई विकास र समृद्धिको युगतिर लैजाने, हामीसँग भएका साधन स्रोतको सही सदुपयोग, सामाजिक न्याय सहितको सही सदुपयोगद्वारा हामीले समृद्धिको यात्रा सुरु गर्ने उद्देश्य यसभित्र हो। त्यसो गर्नु भनेको जनतालाई व्यापक रूपमा अधिकार सम्पन्न नतुल्याइकन, राज्य संरचनाको व्यापक लोकतान्त्रिकरण नगरिकन र अधिकारलाई जनताको तहसम्म ग्राउन्ड लेभलसम्म नपुर्याइकन त्यस खालको तीव्र विकासको परिकल्पना गर्न सकिँदैन भनेर नै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत त्यो विकासको सपना देखेका हौँ र हामी अहिले त्यो दिशामा एउटा महत्त्वपूर्ण चरणमा चाहिँ आइपुगेका छौँ। अब हामी कहाँ राजनैतिक स्थिरता छ, एउटा बलियो सरकार छ, 2/3 बहुमतको नेतृत्व गर्ने सरकार छ। सरकारले समृद्धिको नारालाई, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई केन्द्रबिन्दुमा राखेको छ। यस अर्थमा एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त छ, जुन कुरा हामीले गएको 70 वर्षसम्म राम्रोसँग प्राप्त गर्न सकेनौँ, त्यो कुरा यो पटक प्राप्त छ। यो एउटा अवसर हो। तसकारण यो सोच पहिला क्लियर गर्ने कुरा मेरो विचारमा सर्वाधिक महत्त्वपूर्ण कुरा छ। दोस्रो, म के भन्न चाहन्छु भने राजनैतिक सिस्टम नयाँ आए पनि यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र यसलाई सहज ढङ्गले जनताको तहसम्म र सबै राज्य संरचनाहरूले यसलाई आत्मसात गर्ने तहसम्म पुर्याउन केही जटिलता पक्कै पनि हुन्छन् र त्यसको सामना हामीले अहिले कता कता गरिराखेकै छौँ। हामीले राजतन्त्र हटाएर गणतन्त्र ल्याउन सक्ने, सिंहदरबारका थुप्रै अधिकारहरू गाउँ र नगर प्रदेशमा पुर्याउन सक्ने, यति युगान्तकारी परिवर्तन गर्न सक्ने, तर कहिलेकाहीँ बडो विडम्बना जस्तो लाग्छ मलाई, सामान्य ऐन परिवर्तन गर्न हामीलाई फेरि चाहिँ दाँतबाट पसिना आउने, विकासको निम्ति आवश्यक पर्ने सामान्य कानुन चाहिँ परिवर्तन गर्न पर्यो भने हाम्रो कर्मचारी तन्त्रलाई पनि हब्बे हब्बे पर्ने, अनि त्यहाँनिर जाँदा कता कता राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बीचमा समुचित तालमेल मिलाउन नसकिएको हो कि राजनीतिक नेतृत्व तहबाट सोच्दा सजिलै हुनुपर्ने जस्तो लाग्छ। मैले उद्योगकै कुरा गर्ने हो भने म दोस्रो पटक प्रधानमन्त्री हुँदा शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने, 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने र यो प्रक्रिया छिटोभन्दा छिटो अगाडि बढाउने भनेको अहिलेसम्म बढ्दै बढ्दैन, केले रोकेको छ, यो रोकेको केले हो भन्ने बडो अप्ठ्यारो भइराखेको छ। र हामी अब प्रधानमन्त्रीजीको पनि र मेरो पनि छिटोभन्दा छिटो चाहिँ विकासले गति लियोस् भन्ने चाहना त छ, तर कहाँनिर चाहिँ फेरि चाहिँ गाँठाहरू परिराखेका छन्, ती गाँठा फुकाउने कुराहरूमा कहीँ न कहीँ अप्ठ्यारो महसुस हुन्छ। त्यसकारण राजनैतिक नेतृत्व जसले यो परिवर्तन ल्याउन मुख्य भूमिका खेल्यो र कर्मचारी तन्त्र जसलाई थायी सरकार भनेर भनिन्छ, त्यो राजनैतिक परिवर्तन अनुसारको ऐन कानुन नीति नियम बनाउने कुरामा उही स्तरको बुझाइ र उही स्तरको तत्परता नहुँदासम्म अप्ठ्याराहरू रहिराख्दा रहेछन् भन्ने देखिएको छ। तर म यहाँहरू सबैलाई के कुरामा विश्वास लिन म अनुरोध गर्दछु भने अहिले पार्टीको ध्यान र सरकारको ध्यान संविधानमा चाहिँ निर्दिष्ट गरिएका जति प्रावधान र मर्महरू छन् लोकतान्त्रिकरणसँग सम्बन्धित, त्यो अनुसारका ऐन कानुन बनाउनेमा केन्द्रितै छ, हामी लाइराखेकै छौँ। र समृद्धिको यात्रालाई गति दिनको निम्ति सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्यलाई कसरी अगाडि बढाउने भन्नेतिर पनि लाइराखेकै छौँ। केही समय थोरै कता कता नमिले जस्तो देखिए पनि म पार्टीको तर्फबाट तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, छिटै हामी निजी क्षेत्रको निम्ति उपयुक्त हुने नीतिहरू, नियम कानुनहरू र तपाईहरुलाई काम गर्न सहज हुने, मैले भन्ने गरेको भाषामा तपाईहरुले नाफा कमाउन सजिलो हुने, तपाईहरुको पुँजीको सुरक्षा हुने र त्यसको संरक्षण हुने कुराको ग्यारेन्टी सरकारले लिने कुरामा हामी तीव्र गतिमा अगाडि जाँदैछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि अहिले 21औं शताब्दी विज्ञान प्रविधिको यति धेरै विकास, विश्वमा यति धेरै विकास भएको युगमा निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन, निजी क्षेत्रलाई सुरक्षा नदिइकन र हाम्रो जस्तो देशमा त अझ केही समयको निम्ति उनीहरूलाई भन्सार वा कर प्रणालीमा विशेष सुविधा नदिइकन हामी विकासलाई गति दिन सकिँदैन। यो अहिलेको विश्वभरिको अनुभवले पनि प्रमाणित भएको छ। हिजोका अलिकति निरङ्कुश, अलि बढी सामन्ती तन्त्रद्वारा चलेका सरकारहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र अहिलेको लोकतान्त्रिक सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा गुणात्मक अन्तर छ र अन्तर हुनुपर्दछ र त्यही अनुसार नीति नियमहरू पनि बनेर जानुपर्ने हुन्छ र प्रोत्साहन दिनुपर्दछ। मैले सधैँ भन्दै आएको छु, हामीलाई अहिले विदेशी लगानी पनि भित्र्याउनु छ। अहिलेको युगमा विदेशी लगानी नभित्र्याइकन पनि विकासलाई गति दिएर अरूसँग प्रतिस्पर्धा गर्न सम्भव छैन। हामीले उत्पादन वृद्धि गर्ने, रोजगार सृष्टि गर्ने र अरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति बनाउन सम्भव छैन। तर त्यो कुराको ग्यारेन्टी भनेको हामीले देशभित्र आन्तरिक लगानीलाई कति सुरक्षित गर्यौँ, कति प्रोत्साहित गर्यौँ, उनीहरू अनुकूलका कति नीति नियम बनायौँ, त्यसमा भर पर्छ। देशभित्र आन्तरिक लगानीलाई र त्यसमा सरकार र निजी क्षेत्रको बीचको सहकार्यलाई जति सुमधुर, जति विश्वासयोग्य, एकअर्काको पूरकको रूपमा अगाडि बढ्ने, हातेमालो गरेर अगाडि बढ्ने जति राम्रो वातावरण बन्यो, त्यति छिटो र त्यति विश्वासको साथ विदेशी लगानी पनि आउँछ। यदि देशभित्र नै स्थिति अविश्वास र आशंकाको रहिराख्यो भने विदेशी लगानी भित्र्याउने भन्ने कुरा पनि कोरा सपना मात्रै हुन जान्छ, आदर्शवादी कुरा मात्रै हुन जान्छ भन्ने मलाई लाग्छ। र अहिले सरकार पनि र हामी पार्टी पनि यो दिशामा गम्भीर रूपले काम गर्दैछौँ। म यो विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँ जहाँ अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूको आइडेन्टिफिकेसन, तिनलाई पहिचान गर्ने र अगाडि बढ्ने दिशातिर हामी केन्द्रित भएर लागिरहेका छौँ। र म तपाईँहरू यहाँ धेरैजसो युवा उद्यमीहरू पनि हुनुहुन्छ र नेपाल युवाहरूकै देश भन्न पनि सकिन्छ। झन्डै 1 करोड युवाहरू भनेको सानो कुरा होइन, 3 करोड पनि जनसङ्ख्या नभएको ठाउँमा भने युवाहरूलाई गतिशील बनाएर, सृजनशील बनाएर, उनीहरूको उद्यमशीलतालाई प्रोत्साहित गरेर मात्रै हामीले यो समस्याको समाधान गर्न सकिन्छ। यस अर्थमा पनि यस खालका भेला सम्मेलनहरूको महत्त्व बढी छ भन्ने मलाई लाग्छ। हामी व्यापक रूपमा र छिटो गतिमा विकास चाहेका छौँ, तर फेरि यो सहकार्य भित्रपट्टिबाट हेर्दा सरकारले गर्ने कामहरू र निजी क्षेत्रले गर्ने गतिविधिहरू, लगानीहरू, उद्योगहरू, यो सबैमा दुवै पक्षले दुवैका चाहिँ समस्याहरूलाई सँगै बसेर छलफल गर्ने, पहिचान गर्ने र समाधानमा एकअर्काले सहयोग गर्ने तरिकाद्वारा मात्रै समस्याको वास्तविक निदान गर्न सकिन्छ। हामीले छिटो गतिमा विकास गरेका देशहरूका अनुभवहरू देखेका छौँ। हामीले सिङ्गापुरको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, दक्षिण कोरियाको कुरा गरौँ या अरू देशहरू जो केही वर्ष अगाडिसम्म झन्डै झन्डै हाम्रै अवस्थामा थिए भनिन्छ, ती देशहरूले कसरी विकास गरे भन्ने कुरा एउटा दह्रो कमिटमेन्ट र इच्छा शक्तिको साथ अगाडि बढ्दा हुन सक्दो रहेछ। हामीले अहिले राजनैतिक परिवर्तनको दृष्टिकोणले, राजनैतिक नेतृत्वको दृष्टिकोणले नेपालको पहिचान विश्वमा नयाँ ढङ्गले स्थापित भएकै छ। मानिसहरू नेपालतिर बडो अभिरुचिपूर्वक हेर्ने ठाउँमा आएका छन्, संसारभरिबाट हेरिएको छ। अहिले विदेशी लगानीकर्ताहरू पनि नेपालतिर बिस्तारै बिस्तारै आकर्षित हुँदै गएको अवस्था पनि छ। किनभने नेपाल दुईटा विशाल छिमेकीको बीचमा हुनुको नाताले पनि यहाँ लगानी गरेर बजारको चाहिँ सुनिश्चितताको पक्षमा पनि हेरिएको छ। राजनैतिक परिवर्तन र स्थिरताको स्थितिलाई हेरेर पनि लगानीकर्ताहरू आकर्षित छन्। यस्तो बेलामा सरकारको तर्फबाट पनि यो अवसरलाई सदुपयोग गर्न ढिलो नगरिकन अगाडि बढ्ने हामीहरू र तपाई निजी क्षेत्रका उद्यमीहरू पनि आफ्नो क्षमतालाई, आफ्नो मेहनतलाई तीव्र गतिमा अगाडि बढाउने, किनकि औद्योगिकरण बिना राष्ट्रिय पुँजीको विकास गर्ने र हामीले जस्तो समाजको परिकल्पना हाम्रो संविधानले गरेको छ त्योतिर देशलाई लैजान सम्भव छैन। त्यसकारण कृषिमा आधारित उद्योगहरू र अनि अन्य उद्योगहरूको स्थापना गर्ने र उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने, हाम्रा लाखौँ युवाहरू जो विदेशमा छन् उनीहरूलाई देश फर्क मात्रै भनेर आउने स्थिति अहिले छैन। ग्लोबलाइजेसनको अहिलेको युगमा साइन्स टेक्नोलोजीको यति धेरै डेभलप भएको जमानामा हामी चाहिँ यहाँ रोजगारी सृष्टि गर्ने वातावरण नभइकन, यहाँ लगानी मैत्री वातावरण नभइकन चाहिँ मानिसहरू आउँदैनन्। जहाँ सजिलोसँग केही आम्दानी हुन्छ मानिसहरू त्यतैतिर चाहिँ उद्धत हुने वातावरण बन्छ। त्यो हामीले बनाउनु छ त्यस्तो वातावरण, किनकि अन्तत यहाँ रोजगारीको, यहाँ उत्पादन वृद्धिको, यहाँ चाहिँ हामीले जस्तो व्यापारिक घाटा हामीले महसुस गरेका छौँ त्यसलाई सन्तुलनमा ल्याउने प्रक्रियाको पहल भयो भनेपछि नेपालमा फेरि ठुलो मात्रामा विदेश गएका युवाहरू पनि फर्कने, नयाँ अनुभव, नयाँ सिप, नयाँ जाँगरसहित र यहीँभित्र पनि हामीले फेरि एउटा नयाँ वातावरण बनाउन सम्भव छ। त्यसकारण हामीहरूको काँधमा अलि ठुलै जिम्मेवारी छ भन्ने म ठान्दछु। अहिले यहाँ हामी जुन छलफल गर्दैछौँ र छिटै फेरि अरू अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू पनि हुँदैछन् इन्भेस्टमेन्टको बारेमा, इन्फ्रास्ट्रक्चरको बारेमा र अन्य विषयमा पनि मलाई विश्वास छ ती सबै सन्दर्भसहित र नेपाल सरकार अहिले जुन गम्भीरताको साथ विकास र समृद्धिलाई नै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने जमर्को गरेको छ। हाम्रो पार्टी पनि तपाईहरुलाई कहिलेकाहीँ लाग्छ होला पार्टीमा अलिकति केही कुरा नमिले जस्तो भयो भने बिग्रिन्छ क्यारे भने जस्तो लाग्छ होला। म पार्टीको अध्यक्षको हैसियतले तपाईहरुलाई पुरै के विश्वास दिलाउन सक्छु भने पहिलाको जस्तो अराजकतातिर जान अब नेपाललाई दिइने छैन। तपाईहरु ढुक्कसँग लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस्, बिग्रिन दिइँदैन। किनकि 70 वर्षको पीडालाई हेरेर नै हामीले पार्टी एकता गरेको हो। हामीले अरू सबै चिज बिर्सेर अब देशमा अब पनि राजनीतिक स्थिरता भएन, फेरि पनि अन्यल र आशंकाको स्थिति रह्यो भने नेपाल निकै ठुलो विडम्बनाको स्थितिमा जान्छ भन्ने कुरालाई आत्मसात गरेर गरिएको हुनाले कहिलेकाहीँ मिडियामा, कहिलेकाहीँ कसैका अभिव्यक्तिमा हुने धेर थोर उच निचलाई तपाईहरुले काउन्ट गर्न पर्दैन। स्ट्रेटेजिकल्ली हामी सोच विचार गरेर नै अब देशलाई विकासतिर लैजानको लागि यो प्रक्रियामा सामेल भएका हौँ। यो विश्वास म तपाईहरुलाई अलि गहिरो गरी नै आज भन्न चाहेको मेरो कुरा यहाँनिर छ। त्यहाँकारण तपाईहरुसँग भएको सिप, क्षमता र पुँजी निर्धक्कसँग प्रयोग गर्ने, सदुपयोग गर्नेमा तपाईहरु लाग्नुहोस्। हामी सरकारको तर्फबाट, पार्टीको तर्फबाट, तपाईहरु आज त अर्थमन्त्रीजीले दुई तीनटा कुरा अर्थमन्त्रीको हैसियतले बोल्नु भएकोमा म निकै खुसी पनि भएको छु। वास्तवमा हामीले त्यस्तो लगानी मैत्री वातावरण, त्यस्तो सुरक्षा, त्यस्तो केही विशेष सहुलियत निजी क्षेत्रलाई नदिइकन सरकारले वातावरण बन्दैन। नीति नियम र ऐनमा संशोधन, म त प्रधानमन्त्रीजीसँग मेरो अहिले राम्रै कुराकानी भइरहेको छ, छिटोभन्दा छिटो अलि तीव्र गतिमा ऐनहरू संशोधन गरौँ। यत्रो चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्न ढिलो किन भइरहेको छ? अरू कर प्रणालीलाई सुधार गर्न केले ढिलो भइराखेको छ? हामीले लिडिङ उद्योगहरू सङ्घमा यसै पनि ठुल्ठुला उद्योगहरू चाहिँ जसले सिँगै देशलाई नै लिड गर्न सकुन् त्यस्ता उद्योग, त्यस्ता परियोजनाहरू अनि मध्यम स्तरका परियोजनाहरू। अहिले हामीसँग प्रदेश सरकार छ, प्रदेशभित्र एउटा स्वतन्त्रता सहित उनीहरूले निर्णय गर्ने र साना परियोजनाहरू सबै स्थानीय तहका सरकारहरूले गर्ने वातावरण छिटोभन्दा छिटो बनाएर लगेर मात्रै हामीले यसलाई गति दिन सकिन्छ भन्ने बारेमा हामी गम्भीर ढङ्गले छलफल गर्दैछौँ। त्यसकारण यो समिट जो तपाईहरुले आयोजना गर्नुभएको छ, उद्यमशीलतालाई नै ध्यान दिएर तपाईहरुले गरेका छलफल र निष्कर्षहरू सरकारको लागि पनि महत्त्वपूर्ण फिडब्याक पनि र राम्रै ती चाहिँ खजाना हुन्छन् भन्ने मैले विश्वास लिएको छु र यी निष्कर्षहरूलाई हामीले पार्टीमा पनि सरकारबाट पनि अधिकतम सम्बोधन गर्ने प्रयास गरिने प्रतिबद्धता सहित म फेरि एकचोटि आयोजक सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हामी यहाँ अभिव्यक्ति गरिदिनु भएकोमा विशेष धन्यवादका साथ यो विशेष स्मृति चिन्ह माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष हाम्रा प्रमुख अतिथि श्री पुष्पकमल दाहाल प्रचण्डज्यूमा